आजसम्मको व्यवहार छ त्यसलाई ग्रेजुएट हुने ट्राई गर्नुहोस्। नपढे पनि ग्रेजुएसन हुन्छ जिन्दगीमा। त्यो ग्रेजुएसनका रूपमा चाहिँ नि हेर्न चाहन्छौँ तपाईँलाई।
तपाईहरुले यो देश छोडेर जा भन्नुहुन्छ भने म जान तयार, म जान तयार।
तपाईँले आन्दोलन गर्दै हुनुहुन्छ भने उहाँले आन्दोलन पहिलेदेखि गर्नुभएको छ, आज पनि उहाँले आन्दोलन गरिसक्नुभयो। पत्रकार सम्मेलन पनि एउटा आन्दोलनै हो, आन्दोलनको एउटा ऊ भयो हेर्नुहोस्, सोसियल मिडियाबाट सबै आयो नि त उहाँको। पूर्व न्यायाधीशहरूले भन्न हुने अनि दुर्गा प्रसाई 8 क्लास पास गरेरले भन्ने नहुने, तपाईँले 8 क्लास मात्रै पास गर्नु तपाईँले कहाँ बोल्न पाइन्छ भन्नु पाइयो? उनले बोलेको बरु जनताको आवाज उठाइदिइरहेछन्। उनले यो बोले, उनले चाहिँ बोल्नै पाइँदैन भन्ने कुरा जसले सोध्छ त्यो चाहिँ गलत हो।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, आज दुईजना मन्त्रीहरूले शपथ खानु भएको छ। डाक्टर सुधा शर्मा जो पूर्व सचिव हुनुहुन्छ, त्यसै गरी अर्का मन्त्री हुनुहुन्छ बब्लु गुप्ता। र त्यसै दुईजना मन्त्रीहरू भने विभिन्न मुद्दामा चाहिँ रहेको भन्दै, विभिन्न काण्डमा चाहिँ संलग्न भएको भन्दै खगेन्द्र सुनवार र गणपति लाल श्रेष्ठको चाहिँ मन्त्रीको चाहिँ शपथ खाने समय र जुन थियो कार्यतालिका त्यो पनि रोकिएको छ र उनीहरूमाथि प्रहरी भन्दैछ हामी त्यस्तो रहेछ भने कानुन बमोजिम कारवाही गर्छौँ भनेर। डाक्टर साहब कसरी हेर्नु भएको छ अहिलेको मन्त्रीमण्डल, दुईजना मन्त्री जो जसले शपथ खानुभयो कस्तो हुनुहुन्छ, दुईजनाको जुन रोकिएको छ उनीहरूलाई कसरी हेर्नु भएको छ?
अब खेलकुद मन्त्री भए बबलु गुप्ता होइन, उहाँ चाहिँ हाम्रो लाहानकै हुन् होइन उता।
हो
त्यसो भएपछि उनले 100 ग्रुप्स भनेर चलाएर त्यो विपदमा हुन्छ नि, जस्तै बेरोजगार भएका, खानै नपुगेकाहरू जुन थियो नि पहिले त्यो कोरोनाको बेलामा अरू बन्दको बेलामा उनले बोलाएर त्यो विभिन्न संस्थाहरूबाट पैसा उठाएर लगेर खुवाउँथे के।
हो
अनि के भने उनलाई त्यो भन्ने अब अरू हुन्छ नि कोही चाहिँ एनजिओ चलाएर अरबपति बन्ने खालको मान्छे पनि छन् नि काठमाडौँमा, देखेको छु नि त। त्यो होइन, उहाँले जति आउँथ्यो त्यो सबै जस्तो
ए बब्लु गुप्ता राम्रो मन्त्री हो त डाक्टर साहब? त्यसो भए उनीमाथि पनि विभिन्न चाहिँ फेरि आरोप छ, उनी अमेरिकाबाट अमेरिकाको एनजिओमाबाट सञ्चालित पैसा खाएको भन्ने कुरा छ।
राम्रो आरोप त अब कति अब सुन्नु न, तपाईँले एकजना बहिनी छन् नि, अहिले एकजना बहिनी छन् नि, त्यो बिरामी शहीद भएका परिवारका मान्छेहरूलाई अथवा त्यो घाइते भएकाहरूलाई पैसा बाँडी हिँड्छन् नि, के नभरे आशिका तामाङले पनि पैसा त अरूले दिएको हो नि त होइन र, आफ्नै घरबाट ल्याएर दिएको त्यति होइन।
आशिका तामाङ।
उसले भन्छन् मलाई बाहिरबाट आएको हुन्छ, तर उनलाई पनि त कति आएको खै हिसाब ल्यायो भनेर मागिरहेको छन् गुरौटैहरू देशका। आशिका तामाङको बोली अलिकति होला यताउता बोल्ने तरिका, अब उसको जन्मैदेखि त्यस्तै बोल्ने तरिका छ, जातले पाएको होइन, तर उनले गरेको खर्च त पारदर्शी छ नि त। तर अब भन्नेले के भन्छ, ए हिसाबै राखेको छैन, अडिट गर्नुपर्छ, लेखा डेबुक राखेर साध्य हुन्छ त, छैन नि त होइन। जसले पैसा दियो उसलाई उसले हिसाब बुझाएपछि ऊ खुसी भएपछि बिचमा अरूले भाँजो किन हाल्नु पऱ्यो भन्ने कुरा छ नि त यहाँ। त्यस्तै गरेर उनको पनि संस्थाले उनी त्यो अरू जस्तो आफूलाई धेरै तलब राखेर स्वयंसेवक जस्तो देखाएर काठमाडौँ घर ठडाउने व्यक्ति बबलु गुप्ता होइनन्।
हजुर,
युवा छन्, खेलकुद मन्त्रालय दिएको छ।
युवा तथा खेलकुद मन्त्रालय उहाँले पाउनु भएको छ।
संजोग के पनि पऱ्यो भनेदेखि नि योभन्दा अगाडि युवा तथा खेलकुद मन्त्रालय त्यही लानकै थियो फेरि केपी ओलीको पालामा चौधरीजी हुनुहुन्थ्यो होइन, त्यही उता सप्तरीको साइडमा त्यो लान पनि छ उहाँको।
हो
भनेपछि अब के देख्यो भने युवाहरूको लागि उहाँले केही राम्रो गर्नु होला, किन उहाँ युवा हुनुहुन्छ, युवाको समस्या के छ, युवाको सम्भाव्यताहरू के छ बुझ्नुभएको छ, त्यसअनुसार उहाँले गर्नु होला।
हजुर, डाक्टर साहबले युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताबाट आश गर्नुभएको छ, राम्रै राम्रो मन्त्री भन्ने छ डाक्टर साहब।
त्यसैले आश गऱ्यो हामीले, राम्रो गरे, राम्रो गरे हुने बिरुवाको चिल्लो पात जस्तै हो। अब तपाईँको सुधाजी भनेको तपाईँको जुन स्वास्थ्य मन्त्री भए हुनुभयो, स्वास्थ्यसँग ज्ञानहरू त छ होइन, त्यसलाई तर कतिको गर्न सक्नु, उहाँ सचिव भएर एकदम राम्रो काम गरेर त कुनै सुनिएको छैन। पहिले उहाँ सचिव हुँदाखेरि वाह वाह क्या राम्रो काम गरेको भनेर सुनिएको छैन नि होइन।
हो, पूर्व सचिव पनि हुनुहुन्छ उहाँ।
अब त्यसो भएपछि राम्रो काम गर्ने अवसर पाउनुभएको छ, गर्नुहोस्। विरोध गर्नेले गरिरहेछन् उहाँलाई पनि। कहाँ एनजिओमा अफ्रिकातिर जान लाग्नु भएको थियो, तयारी भइसक्नु भएको थियो, अब त्यो भयो भने यस्तो भने उसो भने त त्योदेखि मलाई किन जाने, क्वालिटी भएको मान्छे जहाँ पनि बिक्छन्, विद्वान सर्वत्र पूज्यते भनेको छ के, उहाँको क्वालिटी चाहिँ पुज्छ नि। अब त्यो जानै पाउँदैन भन्ने कुरा होइन। त्यसैले दुईवटा जुन ल्याउनु भएको छ त्योभन्दा राम्रो ल्याउनु भयो र अथवा दुईवटालाई हटाउनु भयो नि विवाद भएको मान्छे, त्यो चाहिँ राम्रो हो क्या।
हो
अरू मन्त्री प्रधानमन्त्री भएको भए ए विवाद भयो भने ल्याएर राखिरहन्थ्यो, सभामुखलाई ल्याएको जस्तो अग्नि सापकोटा भन्ने सभामुखज्यूलाई ल्यायो नि जुन, तपाईँले हेर्नु उहाँको मुद्दा के चलिरहेको छ त्यो पनि ल्याएर राखे, अनि मान्छेले विरोध गर्थे, तर त्यो गर्नु भएन।
हो।
अलि सुशीला कार्कीजी अलिक हक्की स्वभावको हुनुहुन्छ
तर डाक्टर साहब, अन्तरिम सरकारमा पनि यस्तो विवादित मान्छेहरूको नाम मन्त्रीमा सिफारिस त कहीँ न कतैबाट त भएको छ होला, त्यो कसरी आयो यस्ता विवादित मन्त्रीको नाम आइरहेको छ?
होइन। त्यो त यसो होस्, कलियुगमा सुन्नुहोस्, विवादित समय तपाईँले हेर्नु भने कलियुगमा सङ्गठनको बोली बिक्छ के, सङ्गठनबाट कुनै सङ्गठनबाट आयो होला उहाँको नाम होइन, सङ्गठनले भन्ने व्यक्तिले भनेको होइन। तपाईँले हेर्नुभयो भने जेनजी ग्रुपले कुलमान घिसिङलाई नै प्रधानमन्त्री बनाउनु पर्छ पनि भनेको हो नि त, तर उहाँ मन्त्री पनि बस्नु तयार हुनुभयो त होइन। कुलमान बालेनलाई पनि भनेको थियो त, अब बालेनलाई एकातर्फ जेनजी ग्रुपले प्रधानमन्त्री बन्नु भने तर उनी बन्न मानेन भनेर उसलाई लुसिफर भनिदियो। फेरि हेर्नु त्यो अर्को के अरे दिनेश सत्याल भन्ने मान्छेले, अथवा सौरभ भन्ने मान्छेले। अनि मैले तपाईँकै मिडियामा भनेको छु नि, त्यो लुसिफर त तपाईँले पनि राष्ट्रवादी भयो, केपी ओली धेरै राष्ट्रवादी हुन् भनेर केपी ओलीलाई फुर्काएर बालबालिकामाथि गोली चलाउन प्रधानमन्त्री, उनकै प्रधानमन्त्रीकालमा बालबालिका गोली चल्यो, तपाईँले धेरै फुर्काएर पनि हो भने लुसिफरले पनि अर्कालाई फुर्काएर लगाउँथे, तपाईँले पनि त्यो केपी ओलीलाई धेरै फुर्काएर उसले बालबालिकालाई गोली हाने भन्दा तपाईँ पनि लुसिफर त हो नि त, आफ्नो त्यो घुमाएर कुरा गर्ने त्यही हो।
हजुर।
त्यसैले अरूलाई लुसिफर हुनुभन्दा भन्नुभन्दा आफ्नो पनि लुसिफरको विशेषता के छ हेर्नुहोस् भनेर मैले त्यो तपाईँलाई सौरभजीलाई भने जस्तै तपाईँ विरोध गर्ने कुरोहरूले धेरै कुरा गर्छन्।
हजुर।
कुलमान घिसिङले कति राम्रो काम गरिरहेछन् हेर्नुहोस्, छ नि त, कति राम्रो काम गरिरहेछन्।
हो।
अब यिनले पनि राम्रो काम गर्छन्। अब उनलाई म्यान्डेट के छ त भन्दाखेरि दिएको नियुक्तिमा प्रधानमन्त्रीलाई चुनाव गराउनु भने चाहिँ फागुन 21 गते थियो। चुनाव गराउने कुरामा तपाईँले यसपालिको पानीको विपद पर्दाखेरि यस्तो मजाले सरकारले राम्रोसँग तयारी गरेको अहिले पहिले कहिले थिएन त मिडियाले भन्यो नि, तपाईँहरूले भन्यो भने त त्यो त कुलमान घिसिङले गर्दा हो भने मन्त्री भएर मन्त्री जस्तो भएर बसेर नि फिल्डमा गएर घटिरहेको देख्नुभएको थियो भिडियोमा होइन।
हो।
अब यो सबै हेर्दा के भने अहिलेका मन्त्रीहरू एक से एक राम्रा छन्, तर
तर उहाँहरूको पनि विवादमा नाम आइरहेको छ डाक्टर साहब। कोही बारबारा फाउन्डेसन भनेका छन्, कोही समता फाउन्डेसन भनेका छन्। अब अहिले आएका दुईजना मन्त्रीहरू संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा नियुक्त हुन लागेका गणपति लाल श्रेष्ठको पनि मुद्दा भएको भन्ने विषय आएको छ। अब श्रम तथा रोजगार मन्त्रीमा अगाडि बढेका नाम सिफारिस भएका खगेन्द्र सुनारका अनेक मुद्दाहरू, अनेक काण्डहरू, बहुविवाददेखि लिएर आएर उनी फरार अभियुक्त रहेको कुराहरू, दुई मुद्दा उनीमाथि लागेको कुराहरू लगायत अब वैदेशिक रोजगारीमा पठाउँछु भन्दै यो पैसा असुलेका कुराहरू उनीमाथि यस्ता आरोपहरू आइरहेका छन्।
यसो हो, रत्नाकर डाकु पछि वाल्मीकि बन्यो हो त थाहा छ नि तपाईँलाई। अब त रत्नाकर डाकु थिइस्, त चाहिँ वाल्मीकि बन्न पाउँदैन भनेर त्यो पहिले त भनिएन, सत्ययुगमा भनिएन अथवा द्वापर युगमा भनिएन होइन, त्रेता युगमा भनिएन, तर आएर अहिले कलियुगमा के छ, कसैले के गरे पुरानो कुरा उठाइहालिन्छ। एनजिओ त एमालेको घर घरमा छ नि त एनजिओ। एनजिओ धेरैले चलाएका छन् मान्छेहरूले। एनजिओ चलाएका कुराहरूलाई काङ्ग्रेसले पनि चलाएको छ, माओवादीले पनि चलाएको छ। एनजिओ मार्फत ब्रह्मलुट गर्नेहरू सबै हुन्, धेरै छन्। त्यसैले को कता भने बारबारा फाउन्डेसनको अवस्थामा सन्दुक रोहितजी जो हुनुहुन्छ उहाँले त्यसलाई सकारात्मक काम गर्नको लागि नि त खोले हो। अब बारबारा फाउन्डेसन
तर उहाँमाथि पनि अहिले अमेरिकी एजेन्ट भनेर एउटा भिडियो पनि आइरहेको छ नि डाक्टर साहब, बालेन शाह सन्दुक रोहित भएको भिडियो आइरहेको छ।
होइन, फन्डिङ त सुन्नु न, युएसआइडीबाट खर्च सबै अमेरिकन एजेन्ट हुने हो भने त नेपालमा युएसआइडीबाट पैसा नखाने को छैन, को छ भन्नु त? कोही पनि छैन। माओवादीले नै युएसआइडीबाट पैसा खाछ, अनि तिनीहरू सबै अमेरिकन एजेन्ट हो। विप्लवको साथीहरूले खोलेको छैनन् एनजिओ, कसले? उपेन्द्र यादवको मान्छेले खोलेका छैनन्, के अरे नारायण काजी श्रेष्ठका मान्छेहरूले एनजिओ खोलेका छैनन्, युएसआइडी पैसा ल्याएका छैनन्। अनि तपाईँले त्यसो भए त सबैजना अमेरिकन एजेन्ट भयो त भएनन्। त्यो विकासको लागि दिएको बजेट उनीहरूले प्रयोग गरे, तर राष्ट्रवादी मान्छेहरू छन् भने तिनीहरूलाई कसरी अमेरिकन एजेन्ट भन्नु छ? त्यो गलत कुरा हो। सन्दुक रोहितलाई अमेरिकन एजेन्ट भन्नु मलाई उचित लाग्दैन।
तर बालेन शाहसँग उनको भिडियो जुन आइरहेको छ डाक्टर साहब, सन्दुक रोहित।
अनि वार्ता गर्न सकिँदैन। बालेन शाहसँग त प्रधान सेनापतिसँग पनि उसले वार्ता गरेको थियो पहिले आएर, जित्ने बित्तिकै आएर प्रधान सेनापतिसँग उभियो होइन पहिले। बालेन शाहले त तबला बजाउँदै तबला उपहार लिएको होइन केपी ओलीसँग, हो कि होइन भन्नुहोस् त?
हो
अनि त्यो त्यसै बालेन शाह चाहिँ एउटा नयाँ फुल हो भनेर भनेको होइन प्रचण्डले, अनि
हो, गणतन्त्रको एउटा नयाँ फुलबारीमा एउटा नयाँ फुल।
हो भनेको। अनि यति भनेपछि अब त्यो त अब उसको पर्सनालिटीले गर्दा उसले विभिन्न ठाउँमा गएर भेट्यो। अब त्यो भेटेको फोटोलाई तपाईँ दुरुपयोग गरेर त्यहाँ बोलेको कुराहरू बेच्नुपर्छ, देश हान्नुपर्छ भनेर त्यहाँ भनेको छैन नि त।
अब खगेन्द्र सुनारको कुरा गर्नु डाक्टर साहब, खगेन्द्र सुनारलाई डाक्टर साहबले कसरी चिन्नुहुन्छ? उनले दलितलाई खोइ भन्ने अभियान चलाएर लामो समय अनसन बसे, माइती घरमा उनी साङ्लो लगाएर दलितलाई खोइ भनेर दलितका मुद्दाहरू उठाए। तर उनी अहिले आएर विभिन्न चाहिँ काण्डमा मुछिएको, फरार अभियुक्त, कहीँ पैसा नतिरेको, कहीँ पैसा खाएको, विदेश पठाउँछु भनेर पैसा लिएको, बहुविवाह गरेको, लिभिङ टुगेदरमा बसेका यस्ता अनेकौँ मुद्दाहरू आएका छन्। प्रहरी भन्छ उनलाई हामीले कानुन अनुसार कारवाही गर्छौँ भनेर। अब खगेन्द्र सुनारलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
एउटा कुरो भन्नु, कानुनअनुसार कारवाही गर्छु भनेर हुन्छ, खै अस्तिदेखि कानुन थिएन र? मुद्दा भनेको त्यो त्यहाँको त्यो जिल्लाको प्रहरीहरूले के हेरेर बस्यो, जहाँ जहाँ मुद्दा छ त्यो थाहा हुन्छ नि। अदालतले निर्णय गरेको कुरा त असुल गर्नुपर्छ नि त। नेपालमा नि अदालतहरूले निर्णय गरिदिएको जुन जरिवाना छ नि, त्यो जरिवाना मात्रै असुल भयो भने 2 वर्ष बजेट पुग्छ यहाँ।
2 वर्षको बजेट तर असुलै हुँदैन मान्छे, त्यस्तो छ। यो पनि 10,000 कति जरिवाना के भन्दै सुन्दैछु मैले होइन।
खगेन्द्र सुनारको बारेमा चाहिँ डाक्टर साहबले के भन्नुहुन्छ त?
त्यही त, उसको पनि त जरिवाना त गरेको नतिरेको भगौडाको रूपमा रहेको भन्ने आइरहेछ त।
हो, वैदेशिक रोजगार ठगीमा पक्राउ परेका थिए, बहुविवाहको पनि अभियोग छ भन्ने कुरा आइरहेको छ।
त्यसो भएपछि उनी के रहेछन् भनेदेखि आफ्नो सबै पुराना कर्तव्यहरूलाई छोप्नको लागि, शुद्धिनको लागि अथवा सुध्रिनको लागि यो जन्जिरवाला आन्दोलन गरिरहेका रहेछन् होइन। तराईतिर जाँदा मलाई तराईतिरको उनका साथीहरूले, दलित समुदायका साथीहरू,
ए, खगेन्द्र सुनारको साथीले तपाईँलाई भनेको कुरा के हो डाक्टर साहब?
त्यही त होइन, उसले पारदर्शी छैन हिसाब किताबमा भन्ने भन्थे। अब यहाँबाट देखिहाल्यो नि है त्यो। तर उनी चाहिँ के छ भनेदेखि वैदेशिक सहयोगबाटै आन्दोलन गर्दा रहेछन् भन्ने कुरा त देखियो। तर अब के गर्यो, मर्ता क्या नै गर्दा सबैले समता फाउन्डेसनले लिएको छैन र विदेश सहयोग बारबाडाले लिएको छैन र नेपाल सरकार आफै ऋणी छ, आफै कर्जा लिइरहेछ, अर्कालाई चाहिँ लिनु नहुने भन्ने हुन्छ। यसपालि ऋण लिने भनेर निर्णय गरेको छैन सरकारले, उसले चाहिँ लिन हुने।
डाक्टर साहबले खगेन्द्र सुनारलाई चाहिँ अरू बेलामा त्यसरी चिन्नु भएको थिएन?
अनि त्यो आन्दोलन माइती गर्दै म होइन, मलाई उनको बारेमा एकजना मान्छेले, दलित समुदायकै एकजना मान्छेले उनका त्यो चरित्रको बारेमा सुनाइसकेपछि मैले उसको इन्ट्रेस्ट लिएको थिइनँ क्या, यिनीबाट केही हुँदैन। किन मैले आफैले जिल्ला विकासको सहयोगमा, जिल्ला विकास समिति पहिले आजभन्दा 20 वर्ष अगाडि दलितहरूको छुवाछुतको विरुद्धमा आन्दोलन गर्ने मैले धेरै कान्तिपुरमा न्युज लेखेको होला। हेर्नुहोस्, काठमाडौँ पोस्टमा धेरै दलितको पक्षमा न्युज लेखेको छु चमार आन्दोलनको बारेमा, सिरा सप्तरी कति। तर समता फाउन्डेसनले चमार बारेमा किताब निकालेछ, अरू सानो सानो झिना मिसने पत्रिकाको कुरा कोट गरेको छ, तर कान्तिपुर र काठमाडौँ पोस्टमा मैले लेखेको दर्जनौँ न्युजहरूमा उसले हालेको छैन। त्यहाँ किन हालेन भन्दा यो विजय मिश्रको हाल्यो भने त्यो कम्युनिस्टहरू त्यहाँभित्र वामपन्थीहरू छन् क्या, यो डेमोक्रेट मान्छे हो, यसको हाल्नु हुँदैन भनेर उनीहरूले हालेन। ठिकै छ, नहाल्नु नि त्योदेखि मलाई मतलब भएन, किताब पढेँ मैले, किताब त किनेँ। त्यस्तै हो क्या यो। के भने मैले त्यहाँनिर के गरेँ थाहा छ, छुवाछुतको अन्त्य गर्नको लागि छुवाछुत बढी गर्नुपर्छ भन्ने स्वभावको मान्छे को हुन्छ त भन्दाखेरि मन्दिरका पुरेतहरू हो नि, जजमानी गर्ने पण्डितहरूले अलिक छुवाछुतको बढी कुरा गर्नुहुन्छ नि त। अनि मैले त्यहाँ के गरेँ भनेदेखि तपाईँहरू खालि दलितको लागि बजेट छ भन्छ, जनजातिको लागि छ भन्नुहुन्छ, मधेसीको लागि छ भन्नुहुन्छ, मुस्लिमको लागि छ भन्छ, अनि पण्डित पुरोहितलाई खै बजेट भने क्या मैले। पण्डित पुरोहितलाई पनि दलितहरूसँग राखेर अन्तर्क्रिया गराउनुहोस् है। अनि उहाँको आवाज सुनेपछि उहाँले चाहिँ के भन्नु छ, कुन शास्त्रलाई देखाएर उहाँले भन्नु छ त छुवाछुत हुन्छ भनेर। अनि त्यसको बारेमा हामी डिबेट गरे पनि हुन्छ। जसले बढी छुवाछुत गर्छ त्यसलाई चाहिँ ल्याउँदै नआउला कुनै पनि कार्यक्रममा।
हो।
अनि दलित दलित मात्रै मिलेर कहाँ समस्या समाधान हुन्छ त? यो राजनीतिक रूपमा निर्णय गरेर हुने, कानुन बनाएर हुने होइन, यो त सामाजिक रूपमै एवारनेस गर्नुपर्छ क्या। अनि सामाजिक रूपमा जो विरोधी हुनु उसलाई नै अगाडि ल्याएर उसलाई प्रतिबद्धता जाहेर गऱ्यो भने अनि बिस्तारै यो हट्छ भनेर मैले त त्यहाँनिर के गरेँ थाहा छ, 10जना दलितको एकाडेमिक मान्छेहरूलाई, 10जना पण्डित पुरोहित जसले भागवत पुराण पढ्छन् तिनीहरूलाई बोलाएर बहसै गराएको थिएँ विराटनगरमा। हेर्नुहोस् कस्तो राम्रो भएको थियो त्यो भनेदेखि नि। त्यस्तो चाहिँ मैले यो त्यसरी गर्नुपर्नेमा यहाँ त के छ भने यसो कार्यक्रम ल्यायो, एउटा यसो ब्यालेट के अरे ऊ बनायो र प्रचार सर्चार गर्यो, जुलुस सुलुस निकाल्यो, बजेट सकायो, एउटा प्रतिवेदन पठाइदियो, पुग्यो। त्यसो गर्दा कहिले कहिले छुवाछुत अन्त्य हुँदैन नि त। जो छुवाछुत बढी गर्छ उसलाई पनि त्यसभित्र सरकारवालाको रूपमा राखेर उनीहरूलाई पनि फन्डिङ गरेर ल यसरी के गरी गर्न सकिँदैन बहस गऱ्यो भने बल्ल समाधान हुन्छ भने।
त्यसो भए खगेन्द्र सुनुवारले विभिन्न एनजिओ आइएनजिओ अथवा विभिन्न चाहिँ अमेरिकाबाट पैसा लिएर त्यस्तो अभियान चलाएका रहेछन् भनेर पुष्टि भयो डाक्टर साहब?
अमेरिका पनि किन भन्नु मैले कुनै होइन, कुन देश उनी विदेशी सहयोग बिना अथवा पैसा अरूले कुनै पनि कार्यक्रम गर्न सिधै जाँदा रहन्छन् भन्ने कुरा देखियो नि त्यो गतिविधिहरूले। मलाई तराईतिर पनि उनी जान्थे, तराईतिर पनि जागरण अभियान चलाएका थिए, उनीसँगैका साथीहरूले उनको है विजय सर उसको बारेमा कुरै नगर्नुहोस् भन्थे क्या मलाई। तर अनि मैले भने होइन, दलित भनेको दलित समुदायको लागि हामीले चाहिँ जहिले पनि म फेभर गर्ने मान्छे क्या। फेरि दलित चमारा आन्दोलनको बारेमा धेरै न्युज लेखिदिएर मैले कान्तिपुरमा त्यतिखेर त्यो त्यहाँको साथीहरूलाई थाहा छ, मुसहर समुदायको चमार समुदायको ग्रासरुटको न्युजहरू मैले धेरै लेखिदिएको छु क्या।
हजुर।
त्यो भएर मान्छेहरूले तराईतिरको मान्छेहरूले विश्वास गर्छन्। तर यहाँ मैले के भनेको थाहा छ त तराईको दलितहरूलाई, तपाईँहरूले तराईमा त तपाईँहरूले सक्सेस हुनु होला गर्न, तर तपाईँहरूलाई यो टाइसुट लगाउने दलित हुन्छ नि काठमाडौँमा, टाइसुट लगाएर हिँड्ने दलित, तिनीहरूसँग तपाईँले फेरि छुट्टै आन्दोलन गर्नुपर्छ भनेको थिएँ क्या। यो समता फाउन्डेसन भनेको टाइसुट लगाउनेवाला दलितको फाउन्डेसन भयो, त्यससँग त्यहाँका दलितहरूले भिन्नै आन्दोलन गर्नुपर्छ भन्थेँ क्या मैले। यो सुनारजी पनि त्यही टाइसुट लगाउनेवाला।
के त डाक्टर साहब, खगेन्द्र सुनुवार यत्रो समय आन्दोलन गरे, यत्रो समय माइतीघरमा बसे, यत्रा अभियानहरू चलाए, उनी मन्त्री नबनिन्जेल यस्ता विषयहरू सबै गुपचुप थिए। जब मन्त्री बन्ने उनको चर्चा भयो, उनले अब के के गरे भन्ने कुरा, जस्तो वैदेशिक ठगी गरे भन्ने कुराहरू आयो, बहुविवाहको कुराहरू आयो, सबै मुद्दाहरू विभिन्न उनी चाहिँ अदालतबाट फरार अभियुक्त भन्ने कुरा आयो।
होइन यसो हो क्या, मैले भने तपाईँलाई सुन्नु,
यी कुराहरूको मन्त्री बनेपछि मात्रै आउने, यो चाहिँ कस्तो खालको रहेछ नेपालको यो परिवेश, राजनैतिक सामाजिक अवस्था?
होइन यसो हो, मान्छे सामाजिक मान्छेले के भन्छ भने सुध्रियो भने छोडिदिन्छन् क्या। जन्जिर बाँधेको छन्, दलितलाई अभियान चलाइरहेछन्, सुध्रियो होलान् भनेर छोड्यो होलान्, कुरा गर्न ल नि त ठिकै छ। कुनै उसले समाजमा फेरि त्यस्तै नराम्रो क्रियाकलाप गर्दै हिँडेको भए पक्राउ परिसक्थ्यो होलान्, तर उनले सुध्रेर दलितको लागि, सामूहिक दलितको हितको लागि काम गरेर देखियो नि त। अनि सुध्रिए। मैले अघि भने नि बाल के अरे रत्नाकर डाकु वाल्मीकि भइसकेपछि त रत्नाकर डाकु होस् भनेर कसैले गाली गरे त? गरेन नि त। उनको पनि त्यही हो, उनी पहिले रत्नाकर डाकु जस्तै थियो होलान्, तर पछि सुध्रेर उनी वाल्मीकि बनिसके जन्जिरमा अनसन गरिसकेपछि। अब महात्मा गान्धी पहिले के गर्थे थाहा छैन, आन्दोलनमा लागिसकेपछि ड्रेस के छ, ड्रेस त साधुको लगायो नि त होइन।
हो।
अनि अब बापु भन्छन् अहिले, अनि तैँले पहिले त बापु हुनुभन्दा अगाडि भारतको आन्दोलनमा आउनु अगाडि त के गर्थिस् भनेर खोज्दैन नि, कसले खोज्छ? त्यस्तै हो तपाईँले हेर्नुभयो भने। त्यसैले मैले सुनारजी जस्ता मान्छे नेपालीको दलित समुदायको भएकोले अलिअलि मिस्टेक भयो होला, तर सबै मिस्टेकलाई ल्याएर यो थोपार्ने भनेको के भने यो कुरौटेहरूको देश हो, गरी खान दिएनन्।
हजुर हजुर, खगेन्द्र सुनुवार आफैमा कमजोरी गरेका होइन, उनलाई गरी खान नदिएका हुन्थ्यो डाक्टर साहब त्यसो भए।
कतिपय मुद्दाहरू तपाईँ जेल बस्नुभएको छैन, हामी त जेल बसेको छ हेर्नु, जेलमा 50% मान्छेहरूले म परिबन्धमा फसेँ भन्छन् क्या। जेलको रिसर्चले पनि त्यही भन्छ, 50% मान्छेले अहिले जेलमा रवि लामिछाने छन्, तपाईँ के भन्नुहुन्छ, परिबन्ध फसेँ भन्नुभएको छ, तपाईँको मिडियाले ल्याइरहेछ। अनि ऊ
तर खगेन्द्र सुनुवारलाई डाक्टर साहब सुर्खेतमा हुँदाखेरिमा मेहेल कुना अस्पतालका प्रमुख डाक्टर सोजन सापकोटामाथि हातपात गरेको, स्वास्थ्य संस्था तोडफोड गरेको, बहुविवाह गरेको, उनले एक महिलालाई महिला अधिवक्तालाई अभद्र व्यवहार अथवा अपशब्द बोलेको भन्ने विषय सबै कुराहरू आइरहेका छ।
त्यो त आन्दोलन हो उसको त। डक्टरले त्यस्तै क्रियाकलाप गर्यो होला नि, उसलाई रिस उठ्यो होला। कतिपय ठाउँमा डक्टरको पेसेन्टलाई राम्रो उपचार नगरिदिएकोले डक्टरको कलर पक्रेर झगडा गरेर देखेको छ त गार्जेनहरूले। पावरफुल वाला मान्छे मुद्दा चल्दैन, त्यहाँ मिलापत्र हुन्छ।
वैदेशिक रोजगारीमा जानेहरूलाई पनि ठगी गरेको भन्ने कुरा छ उनीमाथि।
तपाईँलाई एउटा कुरा भन्नु, एकजना पुण्य गौतमजी हुनुहुन्छ नि, पुण्य गौतमजीलाई घरमा जाँदा जाँदै मान्छेले कुट्यो हो किन?
हो।
त्यो मुद्दा कहाँ पुग्यो त अब थाहा छ तपाईँलाई? पैसा लिएर मिलापत्र भयो अरे नि त, थाहा छ नि तपाईँलाई। त्यसै के हुन्छ भने कतिपय कुराहरूमा मुद्दामा तपाईँले हेर्नुभयो भने जेलभित्र अथवा मुद्दा पर्ने मान्छे सबै के अरे दोषी हुन्छन् भन्ने छैन। म तपाईँलाई धेरै इक्जाम्पल दिन सक्छु मान्छे परिवारमा फसाएको। को एउटा भन्छु तपाईँलाई बताएँ, सुन्नुहोस्।
हजुर।
रामशङ्कर यादव भन्ने सिराहाको क्षेत्र नम्बर 1 को सांसद हुनुहुन्थ्यो योभन्दा अगाडि एमालेबाट। तर सांसद हुनुभन्दा अगाडि उहाँ के हुन् थाहा छ? एउटा प्रहरीलाई आफैले गोली हानेर मारेको आरोपमा उहाँ जेलमा 8 वर्ष बस्नुभयो। अझै जेल कैद हो किन त्यो कति वर्ष हुन्छ नि जेल कैद मान्छे मारेर। तर राष्ट्रपति विद्यादेवी भण्डारीले सफाइ दिनुभयो क्या। त्यसो भए गएर सांसद उठ्नुभयो, सांसद भएर त आउनुभयो त। अब त्यो मान्छे मारेको थियो, त्यसले पुलिस मारेको थियो भन्ने हुन्छ, वास्तवमा भन्नुहुन्छ उसले पुलिस मारेको पनि होइन फेरि, तर परिबन्धमा पारिदिए मान्छेले।
हजुर।
अब परिबन्धमा पारेर 8 वर्ष जेल बसेर बिचरा गएर सांसद पनि भए भने त्यो त्यही भएर मैले इक्जाम्पल तपाईँलाई दिएको। त्यो मुद्दाको चाहिँ भित्र गएर जबसम्म वास्तविकता के हो त, किन उनले डाक्टरलाई कुट्यो त, किन तोडफोड गरे त, त्यसको मर्म बुझ्नु भएको छ पहिले तपाईँले।
हजुर।
त्यत्तिकै हामीले गलत गरेछन् भन्नु म चाहिँ भन्दिनँ है। कतिपय ठाउँमा कानुनको पनि उल्लङ्घन गर्नुपर्छ मान्छेहरूले, अति भएपछि तोडफोड गर्छ नि त। अस्तिको जेनजीले आन्दोलनमा मान्छे ट्याङ ट्याङ गोली हानेपछि के गर्यो मान्छेले? प्रतिक्रिया त आयो त धेरै होइन, मान्छेको भयो त। अब त्यसले गर्दा के देखिन्छ भने आन्दोलन ऊ त आन्दोलनमै जिएका मान्छे थियो नि त, त्यसो खेद्नु पनि हुन्न।
हजुर।
तर बाउबुवाको केस हो भने चाहिँ फेरि हो भने है, फेरि त्यो पनि परिवारमा कसैले फसाउन पनि हुनसक्छ, हो भने चाहिँ गलत भयो। किन एउटा अभियन्ता मान्छे बाउबिहा काण्डमा फस्नु हुँदैन थियो।
हो। बहुविवाहको कुरा छ, वैदेशिक रोजगारीमा जानेलाई ठगी गरे भन्ने कुरा छ, महिलालाई अपशब्द बोले महिला अधिवक्तालाई भन्ने कुरा छ, अब लिभिङमा बसे कति महिलासँग, कति महिलालाई उनले अनेक किसिमका चाहिँ प्रलोभन देखाएर चाहिँ भावनामा पारे भन्ने कुराहरू पनि आइरहेको छ डाक्टर साहब।
त्यो त कुरौटेहरूको गफमा धेरै म विश्वास, किन जबसम्म आफ्नै आँखाले देखिँदैन, जबसम्म अदालतले प्रमाणित गरेर निर्णय गर्दैन, तबसम्म चाहिँ यसमा हामीले दोषी भन्न मिल्दैन।
बल्ल प्रहरी आएर खगेन्द्र सुनुवारलाई कानुन बमोजिम कारबाही हुन्छ भन्दैछ।
अब त्यो त यसो हो नि, तपाईँले प्रहरीलाई त आदेश आउनु पऱ्यो नि त। हिजो अस्ति प्रहरीलाई 24 गते तिमीहरू आफ्नो हतियार बचाउन सक्छन् बचाउनु, नत्र जे हुन्छ त्यहाँबाट भाग भन्दाखेरि अनि उनीहरू आदेशअनुसार भागे बिचराहरू, कोही भाग्दा भाग्दै मृत्युवरण पनि गर्नु पऱ्यो। तर फेरि हिजो अस्ति सिडिओ कार्यालयबाट आदेश लिएको छैन, तिनीहरूलाई पक्र भनेपछि 50 जना त जेनजी ग्रुपलाई पक्रिए। आदेश पालना गर्ने पुलिसको के गल्ती? पुलिसलाई त त्योभन्दा माथिल्लो निकालेर जे आदेश दियो त्यही गर्ने हो। पुलिस किन भागो भन्छन् क्या त्यहाँनिर बिहान 8 बजेतिर है, पुलिस त आफ्नो ड्युटीमा थियो त 8 बजीसम्म त, 24 गते 8 बजीतिर नि के भने तिमीहरू आफ्नो ज्यान जोगाएर भागो भने आदेश आएपछि के गर्छन् त? अनि फिल्ड छोडिदिए। अब यस्तो कुराहरूमा यो सानतिना कुराहरू क्या यो भनेको।
तर काभ्रे अदालतबाट साउनमै उनीमाथि पक्राउ पर्ची जारी भएको भन्ने विषय पनि त आयो नि डाक्टर साहब।
नेपालमा पक्राउ पुलिस जाली गरेको कम्तीमा 1 लाख मान्छे होलान् जो घुमिरहेछन्, त्यसमा त एउटा ऊ पनि रहेछन्। त्यहाँ नागरिकतामा अर्कै नाम होला, यहाँ त अर्कै नाम होला, अनेक हुन्छ क्या त्यो। पक्राउ पुर्जी त उसलाई जारी भएको होइन सभामुख अग्नि सापकोटालाई।
हो।
सभामुख भएर संसदमा त्यत्रो दिन बसे। कपिल श्रेष्ठ भन्ने सानो अहिले राजदूत हुनुहुन्छ अफ्रिकातिरको त, उहाँले त एक दिन कार्यक्रममा भन्नु पनि भयो, अग्नि सापकोटा भन्ने मान्छे यहाँ सभामुख छन् भएको, हिँड्नुहोस् एसपी साहब म पुर्याइदिन्छु त्यहाँनिर, अनि तपाईँहरू चाहिँ उता जिल्लामा पठाएर अग्नि सापकोटा भेटिएन भनेर चिठी आउँथ्यो अरे क्या। अब यो त के हुन्छ भने शक्तिको पुजारी सबै हुन्छन्। अब त्यस्तो चाहिँ गर्नु हुँदैन भन्ने कुरामा सुशीला कार्की लागेन भने धन्यवाद।
तर डाक्टर साहब, अहिलेसम्म आउँदा पनि मन्त्री परिषद विस्तार हुन सकिराखेको छैन। आएका मन्त्रीहरू पनि अगाडि डाक्टर सङ्गीता मिश्रको नाम काट्नु पर्यो, यसपालि दुईजना मन्त्रीको नाम काट्नु पर्यो, अब फेरि दुईजना मन्त्री बनाउन बाँकी नै रह्यो। यो अन्तरिम सरकारमा मन्त्री बन्नका आएका मान्छेको नाम कहीँ न कहीँ विवादमा परेर सरकारले शपथ खान गराउनु नपर्ने अवस्था, नपाउने अवस्था बनिराखेको छ।
त्यो सुन्नुहोस्, तपाईँलाई यो संसदीय व्यवस्थामा नि, अहिले संसदीय व्यवस्था हो कि, संसदीय व्यवस्थामा प्रधानमन्त्री अल इन अल हुन्छ।
आज बल्ल बल्ल दुईजना मन्त्रीले शपथ खानुभयो, उहाँको नि अब अनेक विषयहरू आउने होला फेरि।
कुनै पनि मन्त्रालय खाली छैन, बाँकी रहेको मन्त्रालय सबै प्रधानमन्त्रीको हातमा छ। काम त भइरहेको रोकेको छ र रोकेको छैन नि त। तपाईँलाई एउटा घटना सुनाइदिउँ। सुशीला कार्की नै एउटा यस्तो ऐतिहासिक व्यक्ति हुनुहुन्छ जसले मन्त्री परिषदको एकल मन्त्री परिषदको निर्णयबाट संसदै भङ्ग गरेछ, जसलाई राष्ट्रपतिले सुधार गर्यो। तपाईँले मन्त्री किन चाहियो त? भत्ता खाना तलब खाना मन्त्री चाहियो? चाहिएन, आवश्यकै छैन। 10 जनामा पुग्यो, अब 9 जना मात्रै भए पनि पुग्थ्यो।
हजुर।
कुरा बुझ्नुभयो नि, 9 जना मात्रै भए पनि पुग्थ्यो क्या। सचिवहरूले चलाइदिन्थे, एउटा सहसचिवले चलाइदिन्छ, एउटा अधिकृतले चलाइदिन्छ मन्त्रीको जति काम। त्यसो भएपछि के भन्छ, मन्त्री धेरै, मन्त्री किन तपाईँलाई मन्त्री परिषद फुलफिल हुनुपर्छ भन्ने कुरा चाहिँ श्राद्धमा बिरालो बाँध्ने जस्तो कुरा हो। एकलले निर्णय गरेर संसद भङ्ग गर्न सक्ने पावर हुने मान्छेलाई तपाईँ मन्त्री परिषद पुरै चाहिन्छ भन्ने हुन्छ, त्यहाँ 10 जना चाहिएन त संसद भङ्ग गर्नलाई। संसद भङ्ग गर्न जस्तो कुरामा त 10 जना चाहिएन, एक्लैले भयो 3 जना पनि चाहिएन। अनि तपाईँ मन्त्री चाहियो, यो मन्त्री चाहियो भन्ने कुरा नै गलत हो। म त के भन्छ भने मन्त्री राख्नु भनेको वाहियात, अर्थमन्त्री चाहिन्छ, गृहमन्त्री चाहिन्छ, अरू सबै मन्त्री प्रधानमन्त्रीले लिए हुन्छ, कर्मचारीलाई सचिवलाई खटायो हुन्छ।
तर प्रधानमन्त्रीलाई नै पत्रकारले मन्त्री परिषद कहिले विस्तार हुन्छ भन्दाखेरिमा भएको भइ छै त भन्ने जवाब झर्कै जवाफ दिनुभएको
त्यही होइन, त्यो त के हो भने जस्तो प्रश्न त्यस्तै जवाफ त दिने। मैले के भन्छ भने त्यो मन्त्री भएन भन्नु भनेको श्राद्धमा बिरालो बाँध्नु जस्तै हो।
छ। डाक्टर साहब, मन्त्रीहरू सुधा शर्मा र बब्लु गुप्ताले शपथ खाइसक्नु भएको छ। उहाँले आज पदभार ग्रहण गरेर आफ्ना कुराहरू पनि अगाडि राख्नु भएको छ। यी दुईजना मन्त्रीबाट चाहिँ अलिकति आशा गर्न सकिन्छ के छ डाक्टर साहब?
होइन, म त त्यो सुधाजीसँग चाहिँ आशा गर्दिनँ, किनभनेदेखि उनको पनि कुनै यस्तो निक्लिला, किन उनी सचिव भइसक्यो मान्छे काहीँ न काहीँ निकाल्छन् मान्छेले, हेर्नुहोस् भोलि पर्सि आउला। तर बब्लु गुप्तासँग चाहिँ आश गर्न सक्छु म, किनभने हाम्रो गाउँठाउँको भएकोले पनि उनको बारेमा त्यहाँको मान्छेहरूले भनेको कुराहरू सुन्दा पनि र उनले गरेको क्रियाकलापहरू म फेसबुकमा पहिलेदेखि हेरिरहने भएकोले उनीबाट के हुनसक्छ। समग्रमा त के हो भने कुनै मन्त्रीले पनि एक्लै गरेर हुने होइन, टिमले गर्ने हो। चुनाव चाहिँ गराउन सक्यो भने भयो, अरू कुरा त हामीलाई चाहिएको छैन अहिले। चुनाव गराउन समयमा सक्यो भने सके, होइन भने त यो गर्छु ऊ गर्छु, मन्त्री प्रधानमन्त्री पहिलेको आन्दोलनकारीहरूलाई दमन गर्नलाई कारवाही गर्नुपर्छ भनेर तिनीहरूलाई कारवाही गऱ्यो भने हामीलाई नै मार्दैला भनेर डर छ भनेर भन्नु थाले प्रधानमन्त्रीले। अनि के भन्नु, डरायो त प्रधानमन्त्री होइन र?
हजुर
त्यस्तो के काम। बरु दुर्गा प्रसाईको कुरा गरौँ, दुर्गा प्रसाई कति राम्रो छ।
डाक्टर साहब, त्यसो दुर्गा प्रसाई कुरा गरौँ त। दुर्गा प्रसाईले आज सम्पादकहरूसँग विशेष छलफल गर्नुभएको छ एभरेस्ट होटलमा र एभरेस्ट नेपालको टिम पनि गएको थियो। दुर्गा प्रसाई भन्दै हुनुहुन्छ कि उहाँले त अब अगाडि सारेका माग मुद्दा एजेन्डाहरू कायमै छन्, मैले आफ्नो नेपाल कस्तो बनाउन चाहेको उहाँले अगाडि सार्नु भएको छ, उस्तै पऱ्यो भने म देशै छोड्न तयार छु पनि भन्नुभएको छ सम्पादकसँग। अब दुर्गा प्रसाई आन्दोलन गर्ने घोषणा पनि गर्नुभएको छ। डाक्टर साहब, दुर्गा प्रसाईलाई यहाँले कसरी हेर्नु भएको छ? उहाँको आज सम्पादकहरूसँग पनि छलफल गर्नुभयो, धेरै कुराहरू उहाँले भन्नुभएको छ।
सम्पादकसँग कुरा गर्दा उहाँले मनको कुरा गर्नुभएको छ, आर्टिफिसियल कुरा गर्नुभएको छैन क्या। मनमा जे हो त्यही खुल्ला राखिदिनु भएको छ, हनुमानले त्यो छाती खोलेर देखाउँछ नि, अनि त्यस्तै उहाँको देखिएको छ। तर के छ भनेदेखि सम्पादकहरू, केही सम्पादकहरू अझै पनि त्यहाँ बायस्ड भएर कुरा गर्दै थियो के, आफूले चाहिँ गोविन्द केसीलाई उचालेर उचालेर लिएर हिँडेर के अरे माफिया, के अरे मेडिकल माफिया भनेर दुर्गा प्रसाईले लेख्ने सम्पादकहरू पनि त्यहाँ गएको थियो त। ती सम्पादकहरूको मुख के भयो होला अहिले? पऱ्यो होला नि त, गोविन्द केसीको चाला देखिहाल्यो। अनि भनेपछि अब के हो, त्यतिखेर हामीले गरेको चाहिँ गलत गरेको रहेछौँ भन्नुभन्दा त्यतिखेर मलाई हामीलाई जसले लेख्न लगायो त्यो त नियोजित रहेछ कि त्यो आफै नियोजित पनि होला। ती सम्पादकहरू आफू पनि कसैबाट सञ्चालक, सबै सञ्चालक सबै सम्पादक चोखो छन् भन्ने छैन है, मैले हेरेको कोही न कोही कतै कतैबाट पनि सञ्चालित हुन सक्छन्। त्यस्तो अवस्थामा
तर सम्पादकहरू आज झर्की एकजना चाहिँ त्यहीँ रहेका रोबरमा रहेका एकजना पत्रकारले कोही न कोही राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ भनेर प्रश्न गर्दाखेरिमा त्यहाँ आएका भूषण दाहाल, मातृका पौडेल, युवराज घिमिरे लगायतका चाहिँ जो मिडियामा लामो समय अनुभव लिएका पत्रकार हुनुहुन्छ उहाँहरू झर्किनु भयो नि डाक्टर साहब।
होइन, जो जो झर्किनु भयो उहाँहरू चाहिँ राजनीतिक पार्टीसँग आबद्ध हुनुहुन्न नि त, न प्रेस युनियनमा हुनुहुन्छ न प्रेस चौतारीमा हुनुहुन्छ। तपाईँ प्रेस युनियनमा भएकाहरूलाई राजनीतिक पार्टीसँग भन्न मिल्यो, प्रेस चौतारी अनि प्रेस सेन्टर भन्ने छ नि यस्तो मधेसको के पत्र यो पत्र, यसभन्दा बाहिर भूषण दाहाल त कतै छैन नि त, अथवा युवराज घिमिरे कुनै प्रेस युनियनमा छैन नि त। त्यसो भएको उनीहरूले भन्ने हक छ नि त। त्यसैले दुर्गा प्रसाईले के भन्नुपर्छ नि, प्रेस युनियनमा लाग्ने साथीहरू, प्रेस चौतारीमा लाग्ने साथीहरू अथवा प्रेस सेन्टरमा लाग्ने साथीहरू, उहाँहरूलाई क्रान्तिकारी पत्रकार के के छन् नि त, ती त्यसमा लाग्नेहरूलाई पार्टीको कुरा मान्नै पर्छ भन्ने भयो नि व्यङ्ग्य।
हो।
त्यसरी केही चाहिँ स्वतन्त्र पनि हुनुहुन्छ, त्यो चाहिँ मलाई गौरव लाग्छ भन्ने सकिहाल्थ्यो कुरा। त्यसरी भन्नु पर्थ्यो, सबै राजनीति भन्नु मिल्दैन थियो। सिक्दै हुन्छ उहाँले पनि बोल्नलाई, बोल्न सिक्दै हुन्छ।
दुर्गा प्रसाई डाक्टर साहब त्यहीँ आउनुभएका एकजना पत्रकारले सोध्नु भएको थियो, चाहिँ दुर्गा प्रसाईलाई प्रश्न गर्नुभएको, उहाँहरू चाहिँ हामीलाई भन्यो भनेर उहाँहरू आफ्नो असन्तुष्टि पोख्दै हुनुहुन्छ।
त्यही पत्रकारको विरुद्धमा अरू मान्छे जङ्गिए, दुर्गा प्रसाईसँग जङ्ने होइन नि त।
हो हो।
त्यो पत्रकारलाई त्यति नलेज थियो, त्यति भन्यो उसले सबै पार्टीमा लागेको हुन्छन् भनेर। पत्रकारको नलेज पनि कहाँ पूर्ण छ र? छैन नि त।
अझ डाक्टर साहब दुर्गा प्रसाईलाई कसरी हेर्ने हो?
मैले पत्रकारिता पढाएको त 20 वर्ष भएपछि त्यति त मलाई कति नलेज कम छ, अझै पनि म पनि सिक्दैछु भन्ने हुन्छ नि। सिक्ने समय त कहिले जाँदैन नि त, होइन र? त्यस्तो हुन्छ क्या। त्यो पत्रकार साथी जसले भने उसले उतातिर हेरेको थिएन होला। एकपल्ट कसले सब पत्रकारहरू एउटा नेताले है के अरे कृष्णप्रसाद भट्टराईले पनि भनेको अरे सब पत्रकारहरू बिकाउ हुन् भन्ने के भने अरे होइन।
हजुर।
छेउमा एउटा पत्रकार भए ए ऊ चाहिँ होइन है फेरि भने अरे क्या, त्यहाँबाट हुन्छ त्यस्तै हो क्या त्यहाँनिर। अब यो चाहिँ हँसेलीको कुरा भयो। हेर्नुहोस्, त्यो सबै पत्रकार राजनीतिकमा लागेका हुन्छन् भनेर ती पत्रकारले सोध्ने कुरै होइन।
हजुर।
पत्रकारको बारेमा त्यहाँ क्वेसन गर्न गएको हो र त उहाँको बारेमा पो कुरा गर्न जानुभयो त।
हो।
क्वेसन गर्ने पनि के भन्ने कुरा हुन्छ कि मौसम अनुसार के गर्ने, अब राति के खाने बिहान के खाने त हुन्छ।
र साहब दुर्गा प्रसाईले गर्न खोजेका चाहिँ के हुन्? उनले पहिला उनलाई अब हामीले बारम्बार डाक्टर साहबसँग छलफल गर्दाखेरिमा भन्ने गर्थ्यौँ, उनी पहिला माओवादीको मान्छे, पछि एमालेको केन्द्रीय सदस्य, अहिले आएर राजसंस्थाको एजेन्डा बोकेर उनी नै चैत्र 15 गते जुन किसिमको घटना घट्यो, दुर्गा प्रसाई जेलमा पनि बसे, अहिले आएर उनी फेरि यो सरकार विरुद्ध उनी चाहिँ सडकमा उत्रन्छु, आन्दोलन गर्छु, म अब पहिला अभियानका क्रममा के कस्ता गल्ती कमी कमजोरी भए त्यसलाई सच्याएर आफू सुध्रिन तयार छु पनि भन्दैछन्। यसलाई कसरी दुर्गा प्रसाई देशको लागि कस्तो मान्छे हुन्?
सुन्नुहोस्, सबभन्दा पहिले दुर्गा प्रसाईलेको मुख्य के भने नेपाली नागरिकहरूको लाई शोषण गरिरहेका छन् विभिन्न माध्यमबाट। एउटा ब्याङ्कहरूले ब्याज बढाएर शोषण गर्दैछन्, घर लिलामी गरिदिएर काम गर्नै दिँदैन।
हो।
यिनीहरू घर लिलामी गर्न पाएदेखि कसरी घर लिलामी गरेर बढी कमाऊ भन्ने ब्याङ्क छ। ब्याङ्क भनेको एकदम के भन्छ नि, यो ब्याङ्क नै एउटा मिटर ब्याजी भयो भन्ने आयो नि, त्यसलाई रोक्न उसले प्रयास गरे। यो सबै राम्रै कुरा हो। सहकारी पीडित, लघुवित्त पीडित, उनीहरूको पनि त्यस्तै छ कुराहरू सबैको। भनेपछि विभिन्न ठाउँबाट लोन लिएर काम गर्नेहरू, मिटर ब्याजीहरूदेखि लिएर ती सबैलाई लोन त लिने, तर त्यो लोन लिँदाखेरि सरकारले त्यसमा हस्तक्षेप गरेर घर लिलामी हुने अवस्था नहोस्, सडकमा जाने उनीहरूलाई फेरि अवसरहरू दिएर उनीहरूलाई उद्यम गर्ने अवस्थाहरू सिर्जना गरिदिएर कम्तीमा आफै कमाएर आफू खान सक्ने वातावरण क्रिएट गरिदिनुपर्छ भन्ने एउटा भयो। अर्को चाहिँ केही सीमित व्यापारीका हातमा सबै अर्थतन्त्र गयो क्या नेपालको। एउटै व्यापारीलाई ब्याङ्क पनि खोल्न दिने, बिमा पनि खोल्न दिने, फ्याक्ट्री पनि खोल्न दिने गर्नु हुँदैन। तिनटै ब्याङ्क खोल्नेहरूले फ्याक्ट्री खोल्न पाउँदैनन्, ब्याङ्क खोल्नेले बिमा खोल्न पाएन, फ्याक्ट्री र बिमा एउटा तिनटैको फरक फरक व्यापार। कुनै व्यापारीलाई पनि त बिमा कम्पनी खोल्छ भने बिमा कम्पनी मात्रै खोल्छ, ब्याङ्क मात्रै खोल्छ भने ब्याङ्क मात्रै खोल्छ, अथवा उद्योग मात्रै उद्योग मात्रै गर्छ। तिनटै तैँ आफै खोलेपछि के हुन्छ उनीहरूलाई? त्यो ब्याङ्क पैसा सबै उसले आफू लिन्छ, पहिले उद्योग खोल्छ अनि मान्छेलाई दिँदैन, त्यस्तो हुन्छ नि त। अब यो चाहिँ जस्तै सञ्चार माध्यम हुन्छ नि, टेलिभिजन, रेडियो, पत्रिका एउटैले चाहिँ गर्नु हुँदैन भनेर भन्थ्यो नि त पहिले।
हजुर। हो।
हो, त्यस्तै त्यसले तानाशाह जन्माउँछ भने जस्तै यहाँ व्यापारमा पनि के भने सबै एउटैलाई दियो के, ब्याङ्क पनि उसैको छ, उद्योग पनि उसैको छ, अनि बिमा कम्पनी उसैको छ भनेपछि के हो, पैसामा त बर्मलुट भयो नि त त्यहाँबाट, जति पनि गरिदिन सक्यो उसले। यो कुराहरू रोक्न खोजे उनले भने नेपालको अर्थव्यवस्थालाई व्यवस्थित गरेर भुइँ मान्छेहरूले पनि, किसानहरूले, गरिबहरूले पनि एउटा उद्यमी गरेर स्वतन्त्र रूपमा कमाउन र खान पाउने स्थिति सिर्जना होस् भन्ने उनको एउटा धारणा भयो।
हजुर
अर्को अब यी सबै विकृतिहरूले मान्छे ऋणमा परेर बिल्ड के अरे समस्यामा परिरहेछन्, अनि त्यो लिलाम भएको घरहरू फिर्ता गरिदियोस् र उसलाई काम गर्ने अवसर दियोस्, अथवा 20 लाखसम्मको ऋणहरू मिना गरिदियोस्, हेर्नुहोस् है, पढ्नको लागि, स्वास्थ्यको लागि व्यवस्थाहरू गरिदियोस्, कृषकहरूको लागि तपाईँले सामूहिक खेती प्रणाली अथवा तपाईँले हेर्नुभयो भने सामानहरू ओसार पसार गर्ने सरकारले चाहिँ जहाँ भन्नु अब जुम्लाको स्याउ विराटनगरमा पनि सरकारले सहज रूपमा पुर्याइदिने काम गरिदियो भने विराटनगर बजारमा जोगबन्ती इन्डियाबाट स्याउ आउँदैन नि त फेरि, होइन?
हजुर।
देशभरि स्याउ के अरे उत्पादन भएको कुराहरू एकबाट एक ठाउँबाट अर्को ठाउँमा लाने खाल लजिस्टिकको व्यवस्था गरिदेऊ, होइन? उद्यमशील समाजको निर्माण गर। यी कुराहरू गर्नु भने विशेष गरेर उनको चाहिँ यी सबै गर्नको लागि राष्ट्रियता पनि बचाऊ, धर्म संस्कृति रीतिरिवाजहरू बचाऊ भनेर उनले धर्म, सनातन धर्म जुन छ नि, हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्महरूको समष्टिगत रूपमा होस्, वैदेशबाट
हजुर। तर दुर्गा प्रसाईले डाक्टर साहब राज संस्थाको कुरा पनि जोडतोडका साथमा उठाएका छन्। उनी फेरि आन्दोलन गर्छौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ।
होइन तपाईँ राज संस्थाको कुरा उनले राज संस्थाको उनको 25वटा मागमध्ये एउटा मागभित्र सनातन, बौद्ध, किराँत, सनातन, हिन्दू अधिराज्य भनेको छ त्यहाँ। अनि अधिराज्य भन्ने बित्तिकै राजा सहितको बुझिन्छ। एउटा 25% 25वटा माग छ, 25वटा मागमध्ये एउटा मागमा भित्र अलिकति दुई वाक्यमध्ये आधा वाक्य चाहिँ राजाको कुरा मात्रै छ। अनि कहाँ एकदम जोडतोडले भन्नुहुन्छ।
फेरि डाक्टर साहब फेरि आन्दोलन फेरि गर्ने कुरा गर्दैछन् दुर्गा प्रसाई त। आन्दोलन गर्दाखेरिमा उनी शान्तिपूर्ण त भन्दैछन्,
अनि आन्दोलन त अनि आन्दोलनको त अनेक रूप हुन्छ के। आज पनि उनले आन्दोलन गरे, तपाईँ उहाँ सुन्नु न, तपाईँले भन्नुहुन्छ तपाईँले आन्दोलन गर्दै हुनुहुन्छ भने उहाँले आन्दोलन पहिलेदेखि गर्नुभएको छ, आज पनि उहाँले आन्दोलन गरिसक्नुभयो।
अब तिन कुनै यस्तै घटना घट्यो भने फेरि जेन्जिया
पत्रकार सम्मेलन पनि एउटा आन्दोलनै हो, आन्दोलनको एउटा टुब हो। हेर्नुहोस् सोसियल मिडियाबाट सबै आयो नि त उहाँको। आज गएर सिडिओ कार्यालयमा वार्ता गर्नुभयो, तिनटै जिल्लाको सिडिओ प्रमुखहरूसँग हो, प्रहरी प्रमुखसँग वार्ता गरेर उनीहरू आफ्नो माग राख्नु, त्यो पनि आन्दोलन हो नि, वार्ता पनि आन्दोलन होइन त।
हो हो जिल्लाका सिडिओसँग उहाँले हो छलफल गर्नुभयो।
माओवादीले कसरी आन्दोलन गर्थ्यो, शान्ति वार्ता पनि गर्थ्यो, फेरि आन्दोलन पनि जान्थ्यो। त्यो भने उनले त्यो पनि इक्जाम्पल दिनुभयो निक्लेपछि। भनेपछि के छ भने तिनवटा सिडिओ साहेबहरूले हामीले तपाईँको माग पुरा गर्न सक्ने स्थिति रहेन, यो माग हामीभन्दा माथिल्लो निकायमा पुर्याइदिन्छौँ भनेपछि त एउटा पुर्याउने आधार त भयो नि त। र उहाँले माग गर्नुभयो हामीसँग वार्ता गर्न सरकारले चाहन्छ भने चिठी पठाओस्, हामी वार्ता गर्न आउन तयार छौँ। किन वार्ता भनेको अन्तिम हो। माओवादीको 10 वर्ष जनयुद्ध अन्तिममा वार्ताबाट टुङ्गेको होइन। अनि वार्ताबाट सुरुमै उनको 25वटा बुँदाको माग पुरा गरिदिन सरकार तयार भयो भने उनले आन्दोलन किन गर्नु पर्यो?
त्यो त गृह मन्त्रालयले दुर्गा प्रसाईलाई त वार्ताको लागि पनि आह्वान गरेका छन् डाक्टर साहब।
दुर्गा प्रसाईलाई गरेको छैन त्यो, जेनरल जसलाई पनि गरे, तपाईँलाई पनि गरेको। मिडियाको के आन्दोलन छ भने लिएर जानु, युट्युबको कुनै छ भने समस्या, सूचना विभागको अथवा प्रेस काउन्सिलबाट त्यो पनि लिएर जानु सक्नुहुन्छ तपाईँले। सबैलाई नेपालमा जसलाई जसलाई के माग छ भने आउनुहोस् वार्ता गर्नु भन्ने बोलाएको, दुर्गा प्रसाईलाई मात्रै बोलाएको होइन। दुर्गा प्रसाई बोलाउनु त दुर्गा प्रसाईलाई छुट्टै चिठी पठाउनुपर्छ। उसले भनिसक्यो मलाई छुट्टै चिठी पठाउनु छ, मागिसक्यो त। अब तपाईँ दुर्गा प्रसाईको लागि उसले चिठी लेखेको भनेर भन्ने मान्छेहरू चाहिँ गलत हो फेरि है। यहाँ जेनजी ग्रुप पनि सडकमा छ नि त, छैन?
हो
छ नि त। अनि जेनजी ग्रुपको पनि माग पुरा गर्नु पऱ्यो नि त। यहाँनिर धेरै मान्छेहरू सडकमा छन् अहिले, शिक्षकहरू सडकमै थिए, प्राध्यापकहरू सडकमा छन् नि सबैजना। यी सबैको मागहरू, सबैको मागलाई सम्बोधन गर्न उनले आह्वान गरेका हुन्, सडकमा नआइदिनुहोस्।
दुर्गा प्रसाईले भनेको जस्तो माग एजेन्डा सहितको फेरि आन्दोलन गर्ने अथवा त्यो खालका एजेन्डा ल्याउनु पर्ने आवश्यकता छ डाक्टर साहब तपाईँको नजरमा?
फेरि मैले त तपाईँले फेरि तपाईँले यसो कुरा क्या सुन्नु, तपाईँले दुर्गा प्रसाईको आन्दोलन सुरु भइसक्यो त, अनि आन्दोलन गर्नु सडकमै आएको मात्रै आन्दोलन हुन्छ भन्ने छैन त।
देशमा त्यस्ता आन्दोलनहरू आवश्यक छन्? होइन, उनी त अब सडकमै आउने शान्तिपूर्ण प्रदर्शन गर्ने भनिराखेका छन् नि त।
सुन्नुहोस् न, त्यही त सडकमा आन्दोलन त त्यो पनि आन्दोलनको एउटा फेज हो। आन्दोलनको विभिन्न, मैले त 101 तरिकाको आन्दोलन तपाईँलाई बताइदिन सक्छु। एउटा विवेक पण्डित भन्ने थियो क्या, उनले आन्दोलनको टेक्निकहरू 101वटा टेक्निकहरू भनेर किताबै लेखेछन्। हामीलाई त्यो उनी सिकाउन आएका थिए क्या। त्यसैले आन्दोलनको कुरा गर्दाखेरि तपाईँले के विचार गर्नु पर्यो भने उनी अहिले नै आन्दोलनमा छन्। आन्दोलनको तर सडकमा जाने, नेपाल बन्द गर्ने आन्दोलन जुन हुन्छ नि, त्यो चाहिँ उनले डेट फिक्स गरेर गर्छन्। पहिले वार्ता गर्छन् सरकारसँग, सरकारले उनको मागहरू पुरा गर्न सक्छ भने यसैमा उनीहरू ठिक हुन्छ। तर सरकार
त्यो त दुर्गा प्रसाईको माग चाहिँ समय सापेक्ष छ कि छैन भन्ने कुरा डाक्टर साहब तपाईँ।
अहिले मैले भनिसकेँ कुन चाहिँ समय सापेक्ष थिएन भने त अघि मैले भनेको 20 लाखभन्दा कम मिना के अरे मिना गर्नुहोस्, घर लिलाम भएकोहरूलाई फिर्ता गरिदिनुहोस्, उद्यम गर्न दिनुहोस्, ब्याज तिर्न किस्ताबन्दीमा बनाइदिनुहोस् होइन।
त्यस पछाडि तपाईँले हेर्नुभयो भने त्यो जुन ब्याङ्कले ब्याज बढाउने सिस्टम छ त्यो रोकिदिनुहोस् होइन। त्यस पछाडि तपाईँले कृषकहरूलाई, विद्यार्थीहरूलाई, स्वास्थ्यका कुराहरू, सबै कुराहरूको उहाँको हेर्नुहोस्, कुन मैले अघि भनेको त्यो तपाईँलाई
तर उहाँले त यो अन्तरिम सरकारलाई पनि मान्नु भएको छैन, प्रधानमन्त्री सुशीला कार्कीलाई पनि मान्नु भएको छैन, यो चुनावै हुँदैन यो देशमा भन्नुभएको छ।
भन्न पाइँदैन त अनिखेर, मैले भन्न पाउनुहुन्न र एउटा नागरिकले भन्न पाउनु गणतन्त्र होइन। अनि भन्नै नमिल्ने, उनले मान्नुभएको छैन, नमानेको कसरी जानु सिडिओ कार्यालयमा? त्यो सरकारको विङ्स होइन यो। मान्नु भएको छैन भने गलत हो भन्ने हुन्छ नि। मान्नु भएको कुरा त केपी ओलीलाई पनि उहाँले मान्नु भएको थिएन नि त, होइन र? तपाईँले आफै भन्नुहोस् त, तपाईँ वरिष्ठ अधिवक्ताहरूले संविधान पल्टाउँदा के भन्छ, यो सरकार चाहिँ कुन धारा अन्तर्गत बन्यो भनेर इलिगल हो भनिरहेछ नि त। वकिलले भन्न हुने, पूर्व न्यायाधीशहरूले भन्न हुने, अनि दुर्गा प्रसाई 8 क्लास पास गरेरले भन्ने नहुने, तपाईँले 8 क्लास मात्रै पास गर्नु, तपाईँले कहाँ बोल्न पाइन्छ भन्नु पाइयो? पाइँदैन नि त। अनि उनले बोलेको बरु जनताको आवाज उठाइदिइरहेछन्।
हजुर।
त्यसले गर्दाखेरि इलिगल भन्ने तर्क छँदैछ, अदालतमा मुद्दा परेको छ, अदालतले फैसला गर्छ। अदालतले मुद्दा किन दर्ता गर्यो? इलिगल नभएको अदालतले मुद्दा दर्ता गर्थ्यो भन्नु चाहिँ अदालतमा मुद्दा दर्ता कति एउटा भएको छ र, दर्जन 12वटाभन्दा बढी भएको छ। मुद्दा दर्ता किन भयो त? अब मुद्दा दर्ता भएको छ अनि उनले यो बोले, उनले चाहिँ बोल्नै पाइँदैन भन्ने कुरा जसले सोध्छ त्यो चाहिँ गलत हो। यो सरकार तत्कालको परिस्थितिबाट बच्नको लागि मैले यो गरेँ भनेर राष्ट्रपतिले भनिदिरहेका छन्। हाम्रो अहिलेको अभिभावक राष्ट्रपति हो, राष्ट्रपतिको कुरा पनि हामीले मानिदिनुपर्छ। अब कानुनअनुसार नभए पनि राष्ट्रपतिले तत्कालीन समस्या समाधान गर्न गरेको हो भन्ने कुरा लागेर न्यायिक मनहरू हुन्छ क्या न्यायाधीशहरूलाई।
हजुर।
न्यायिक मनको कुरा गरेर देश बचाउनको लागि कहिलेकाहीँ जस्तै कृष्ण भगवान्ले के गरेको थिए, त्यो अस्वस्थामा हतो हतो भन्दाखेरि नरवा कुञ्जरवा भनेको थियो नि त।
हजुर।
एउटा हात्ती चाहिँ मरेको थियो, अस्वस्थामा मान्छे मरेको रहेछ। अनि अब त्यो अस्वस्थामा मऱ्यो भने को चाहिँ मर्ने भने त्यहाँ रहेछ होइन। अनि उसले त्यो नर हो कि ऊ भन्ने कुरा, नर भन्ने बेलामा चाहिँ अथवा ऊ भन्ने बेलामा ठ्याक्क त्यो शङ्ख बजाइदिएर नसुन्ने बनाइदिएर क्या।
हजुर।
अनि शङ्ख अनि ए मऱ्यो भनेर त्यो शोक लागेर उनी पनि मरे भन्ने कुरा छ नि त। भनेपछि कृष्ण भगवान्ले त कहिलेकाहीँ विधि पुर्याउनको लागि शङ्ख फुकेर अवरोध खडा गरिदिए होइन। अब भनेपछि यहाँ त रामचन्द्र पौडेलले पनि अवरोध फुकाउनको लागि कहिलेकाहीँ संविधानको धारा मिच्दिए। अब मिचे रामचन्द्र नाउँ पनि रामचन्द्र थियो, कृष्ण भगवान् भगवान्को नाम छ हेर्नुहोस्। त्यसो भएपछि अहिलेको अवस्थामा त्यतिखेर प्रधानमन्त्री सुकुचा ठोकेका कोही पनि नभएको स्थिति थियो नि त। स्वयं आफै पनि रामचन्द्र पौडेल राष्ट्रपति नारायणहिटी दरबारमा आएर बसेको अवस्था थियो नि त। अब त्यतिखेर तपाईँ हामीले पनि बोल्ने अवस्था थिएन, हेर्नुहोस् के हुन्छ कतिखेर थाहा थिएन। त्यस्तो बेलामा हिम्मत गरेर राष्ट्रपति जुन कदम चाले त्यो साह्रै प्रशंसा, एमाले प्रशंसा गर्दैछ, माओवादीले प्रशंसा गर्दैछ, काङ्ग्रेसले प्रशंसा गर्दैछ, सबैले उसको राष्ट्रपतिको प्रशंसा गर्दैछन्।
हजुर।
तपाईँ हामीले उनको विरोध किन गर्ने?
हजुर। डाक्टर साहब, अब के हुँदैछ? जेनजी घाइते युवाहरूले हाम्रो मागमाथि, हाम्रो चाहिँ मुद्दामाथि धोका भयो भन्दैछन्, फेरि आन्दोलन गर्छौँ भनेका छन्। घाइते युवाहरू सिंहदरबार धाएको धाइ छन्, सडकमा आएका पनि छन्। अब यता चाहिँ पार्टीभित्र पनि माओवादी निकट युवाहरूले आज मात्रै पत्रकार सम्मेलन गरेर जेनजी रेड फोर्स तयार पारेका छन्, गठन गरेका छन्, साथै प्रदेशमा संयोजक पनि तोकेका छन्। यसलाई कसरी हेर्ने?
यो त एक हप्ता अगाडिदेखि आइसकेको हो जेनजी रेड फोर्स भनेर पाउँछ नि उनीहरूले।
आज पत्रकार सम्मेलन नै गरेर डाक्टर साहब।
त्यही त आज पत्रकार सम्मेलन गऱ्यो, पहिले फेसबुकबाट हामीले हेरिरहेको थियौँ। मैले देखेको छु सबैले आफ्नो आफ्नो माग राख्न पाउँछन्, रेड नाउँ राख्ने त्यो आत्तिनु पर्ने कुरा छैन। उनीहरूले आफ्ना नेताहरूलाई पनि गाली गरिरहेछन्, तिमीहरूले पनि बर्बाद गर्यौ भनेर।
हजुर।
नेतालाई मात्रै होइन, जो नेताले गलत गरेको छ तिनका छोराछोरीलाई पनि उनले गाली गरिरहेछन् होइन। त्यसपछि त्यो ग्रुप राम्रो हो, किनभने चुनावमा भोट तान्नको लागि त के के उपाय गर्नु पर्यो त। एमाले र काङ्ग्रेसभन्दा अगाडि माओवादीले गरेको देखियो, अब त्यही सिको अब काङ्ग्रेस र एमाले पनि गर्छ बिस्तारै होइन।
हजुर।
त्यही भएर म त के भन्छु भने यदि यो चुनावमा जाने गरी गरेको हो अथवा जेनजीको माग पुरा भएन भने गरेको हो भने प्रचण्डजीलाई मेरो के अनुरोध छ भने तपाईँ कार्यकारी राष्ट्रपति भन्दै हुन्थ्यो, कार्यकारी प्रधानमन्त्री त जेनजीले मागेकै छ, त्यही कार्यकारी प्रधानमन्त्रीको लागि यो चुनावमा नगएर पहिले त्यो कार्यकारी प्रधानमन्त्रीको लागि हामी राजनीतिक सम्मेलन गरेर एउटा गोलमेज सम्मेलन गरेर गरौँ भनेर मागेर हिँड्नुहोस् न। त्यसो भयो भने त कार्यकारी प्रधानमन्त्री आउन सक्छ नि त, यत्रो लडाइँ लड्नु पर्दैन नि त, धेरै मान्छे खुन नजाल नमर्नु पर्दैन। त्यसैले अहिले चाहिँ यो अन्तरिम सरकार भएकोले यो बेलामा तरल स्थिति भएकोले यस्तो बेलामा राजनीतिक पार्टीले जेनजी ग्रुपलाई राखेर अहिलेको सरकारलाई राखेर राष्ट्रपतिलाई राखेर एउटा राजनीतिक सहमति गरेर कार्यकारी प्रधानमन्त्रीको चुनावमा जान सक्छ क्या फागुन 21 गते। त्यतातिर नजाने अनि घुमाएर फेरि झगडै आन्दोलन गर्नुपर्ने भने त काम छैन।
डाक्टर साहब, फेरि एउटा विषय पनि आइराखेको छ, गौरी बहादुर कार्कीको नेतृत्वको जाँचबुझ आयोगको विरुद्ध पनि रिट परेको छ। रिटले के गर्ला? यो जाँचबुझ आयोगमाथि पनि विभिन्न प्रश्न चिन्ह उठेका छन् नि। कतिपयले गौरीबहादुर कार्कीले पहिलेदेखि आन्दोलनको विषयमा बोल्दै आएका थिए, सबै कुराहरू भन्दै आएका थिए, यसैलाई यिनै व्यक्तिलाई चाहिँ आयोगको अध्यक्ष बनाइयो भन्ने कुरा आएको छ। अहिले गौरीबहादुर कार्कीको जाँचबुझ आयोगमाथि रिट परेको छ, के होला अब?
अनि के केपी ओलीको प्रशंसा गर्नेलाई, शेरबहादुर देउवाको प्रशंसा गर्नेलाई ल्याएर राखिदिनु पर्ने, प्रचण्डको प्रशंसा गर्ने ल्याएर यिनीहरूकै विरुद्धमा भएपछि तपाईँलाई एउटा कुरो थाहा छ, त्यो सद्दाम हुसेनको विरुद्धमा इराकमा आयोग गठन भयो नि, त्यो आयोग सद्दाम हुसेनको विरोध गर्नेहरू नै त्यहाँ राखेको थियो त, त्यसलाई तपाईँले स्वीकार गर्नुभयो त। अनि सद्दाम हुसेनको प्रशंसा गर्न त्यसलाई ल्याएर राखिदिएर हुन्छ? कारबाही जसलाई गर्नुपर्छ त्यसको एन्टी मान्छे त खोज्नु पऱ्यो नि, तर कानुनको आधार राखेर गर्छ नि उनीहरूले। तपाईँले हेर्नुभयो भने यदि तपाईँले शङ्का गर्नुपर्छ, म तपाईँलाई बताइदिएँ है, प्रहरीले केपी ओलीलाई कारबाही गर्न भनेर आएको मुद्दा प्रहरीले कसलाई पठायो? तपाईँले भनेको कार्कीको आयोगलाई पठायो।
हो
तर त्यो कार्कीको आयोगले के भन्यो? फौजदारी मुद्दा हामी हेर्दैनौँ भनेर फेरि फर्काइ गरिदियो।
हो, फौजदारी मुद्दामा चाहिँ हाम्रो आयोगको प्रतिवेदन कोर्नु पर्दैन भन्यो।
हो, उसलाई केपी ओलीलाई पाता फर्काउनु पर्ने रिस भए त्यो आयोगले उसैले कारवाही गर्ने उसैले चलाउनु सक्थ्यो नि त्यो मुद्दा, तर ऊ के निष्पक्ष, कानुनभन्दा बाहिर जानु, दिएको म्यान्डेटभन्दा बाहिर जान्न भनेर कति निष्पक्ष भएर उसले फर्काएर प्रहरीलाई पठाइदियो। अनि उसमाथि किन शङ्का गर्ने? इक्जाम्पल यहाँ आइसक्यो क्या प्राइभेट,
तर जेनजी आन्दोलनमा भएको दमन र आगजनीको घटनामाथि जाँचबुझ गर्न गठन भएको आयोगका पदाधिकारीहरूलाई काम गर्नबाट रोक लगाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता विपिन ढकालले आयोगका अध्यक्ष गौरीबहादुर कार्की र सदस्यहरू विज्ञानराज शर्मा, विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध रिट दायर गर्नुभएको छ।
अनि त्यो त व्यवसाय उनीहरूको, वकिलले गर्न पाउँछ फेरि त्यस्तो उनीहरूले गर्छन्, त्यहाँ बहस हुन्छ, त्यसबाट हाम्रो नलेज बढ्छ क्या। हाम्रो नलेज बढाउनको लागि पनि त्यो मुद्दा दर्ता गर्नु ठिक हो, तर मुद्दा दर्ता गर्नु भनेको उनीहरूलाई सिक्नु हो, सिक्दैछ नि। कबड्डी खेल्ने मान्छे जुन सिक्छन् नि, तिनीहरूले कबड्डी नखेलिकन कसरी त्यो कबड्डी खेल्न पारङ्गत हुन्छ? अब वकिलहरू बहस गर्नलाई पारङ्गत हुनको लागि पनि त्यस्तो मुद्दा त हालिरहनु पऱ्यो नि। अनि विभिन्न अध्ययन गर्छन्, छलफल हुन्छ।
त रिटमा चाहिँ कार्की र शर्मामाथि जाँचबुझ को विषयवस्तुबारे सार्वजनिक धारणा राखेर पूर्वाग्रहीपूर्ण व्यवहार देखाएको भन्ने आरोप छ डाक्टर साहब। त्यस्तो
खोइ पूर्वाग्रह त देखाएकै छैन त। पूर्वाग्रह भनेको उपत्यकाबाट बाहिर जान नदिन भनेर रिसाएर त्यो भनेको होला, खटायो होला नि केपी ओलीले भन्ने लाग्छ होइन। अब केपी ओलीलाई पूर्व तपाईँले गएर छिटो मेरो के अरे बयान ल्याऊ भइहाल्छ भनेको भइहाल्छ नि। आफू बयान दिन नजाने अनि आफूलाई उपत्यकाभन्दा बाहिर जानु, मैले त अस्ति भनिदिएको त्यो पनि नरोक्नुहोस्, बिचराको घरै जलेको छ, लगिदिनुहोस्, दमक लगिदिनुहोस्। खालि गुन्डुको मान्छे पनि सेल्फी खिचेर भएन, दमकको मान्छे पनि सेल्फी खिच्न पाउनु पऱ्यो उहाँसँग, उहाँको समर्थकहरूले। दमक मात्रै होइन, उहाँको जन्मेको ठाउँ पनि जलाइदिएका रहेछन्, त्यहाँ पनि लगिदिनुहोस्, त्यहाँको मान्छेलाई पनि सेल्फी खिच्ने अवसर दिनुहोस्। सरकारको काम के हो? मानव अधिकार उनको पनि छ नि त,
हो।
होइन, छ नि त होइन भने त्यो गर्नुहोस् भने मैले तपाईँहरूसँग अस्ति बोलिसकेको छु। तर यो वकिलहरूले दिएको मुद्दा चाहिँ यो व्यवसाय हो, उनीहरूले दिन पाउँछन्, अदालतले फैसला गर्छ, निर्णय हुन्छ। अब नेपालको कानुन दैवले जान्नु भन्ने पनि छ। फेरि
अब एमाले अध्यक्ष केपी शर्मा ओलीले त यो सरकारमाथि विभिन्न प्रश्न चिन्ह उठाइराख्नु भएको छ डाक्टर साहब, होइन? यो सरकारका गतिविधिलाई लिएर, गृहमन्त्रीलाई लिएर।
यस्तो हो, उहाँलाई प्रश्न उठाउने अधिकारै छैन, उहाँको कुरै नगरौँ अहिले। उहाँहरूको बैठक भने कमिलाको बैठक जस्तै हो, मैले अस्ति नै भनेको छु। उनलाई आफू एक ठान जान बचाउन प्रधानमन्त्री पद छोडेर भाग्ने, अनि अब प्रश्न उठाएर हुन्छ? अवसर दिएको होइन उनलाई?
तर उहाँले चुनावै हुन्न, एमाले सहभागी हुन्न, आएको प्रतिवेदन मान्दैन, धेरै कुरा भन्नुभएको छ नि उहाँले त।
न होइन, एमाले समुद्रबाट दुई लोटा पानी बाहिर निकाल्यो भने के समुद्र सुक्छ? समुद्रबाट यहाँ 100 भन्दा बढी पार्टी छन्, एउटा पार्टीले भाग नलियो भने 5 वर्ष के फरक पर्छ? मलाई लाग्छ केपी ओलीले भाग लिन्न भन्यो भने पनि नि उनका कार्यकर्ताहरू अर्को पार्टी खोलेर पनि भाग लिन्छन्। हेर्नुहोस्, यो चाहिँ म देख्छु फेरि अर्को पार्टी खोलेर भए पनि भाग लिन्छन्। केपी ओलीले भाग लिन्न भने ऊ आफू हार्छन् भने किन भाग लिन्छन् त बेगर? एकल निर्णय भयो क्या केपी ओलीको, जे बोल्यो डराएर बोल्दै बोल्दैन मान्छेहरू। केपी ओलीको यो चाहिँ अलिक हटपना बढी भयो।
हजुर, कुलमान घिसिङलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? उनले डेडिकेटेड र ट्रक लाइन महसुल नबुझाएका 18 कम्पनीको बिजुली काट्ने निर्णय गरेका छन्। संसद भवन पनि हामी समयमै बनाउने काटिसकेका छन् र सँगै उनले संसद भवन पनि समयमै बनाउन चाहिँ निर्देशन दिएका छन्।
काटिसके नि।
कुलमान घिसिङको कामलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब?
होइन, जुन पनि काम उसले फास्ट गर्नु खोज्छन् के, यो चाइनिज इन्जिनियरहरू हुन्छन् नि, लेबर काम गर्न पनि तयार हुन्छन् के, भने जस्तो के भनेदेखि मेहनत गरेर गर्ने।
हजुर।
कुलमान घिसिङमा के छ भने एउटा भने फिल्डमा जाने, आफै हेर्ने, पावर पनि छ नि त, कोठामा बसी बसी निर्णय गर्ने छैन क्या उनको, फिल्डमुखी।
हो।
भने हामी के देख्छौँ भनेदेखि अरू मन्त्रीहरू भन्दा अहिले तपाईँले वर्ष के अरे यो छ नि महावीर पुन, कुलमान घिसिङ अलि नाम कमाएका छन् क्या, राम्रो काम गर्दैछन्। कुलमान घिसिङलाई त प्रधानमन्त्री बनाएको पनि हुँदो रहेछ, हुने रहेछ भन्ने कुरा देख्यो क्या। भविष्यमा प्रधानमन्त्री हुन सक्ने व्यक्तित्व उनले खडा गर्दैछन्। उनको गतिविधिहरूमा अब मुद्दा हाल्ला नरहे के त्यो के अरे व्यापारीहरूले कसले अस्ति व्यापारीहरू के अरे जुन छ नि उद्योगीहरू जसले मेरो बिजुली काट्न आँट्यो भनेर, अनि तिनीहरू प्रधानमन्त्रीलाई भेट्न गइरहेको थियो अरे, प्रधानमन्त्री उनीहरूलाई भेटै दिनन् भने कुलमानलाई सहयोग गरे त उसले त, प्रधानमन्त्रीले भेट दिएर फेरि अस्ति नै त हुन्थ्यो नि त।
हो।
भनेपछि अहिले के छ भने तिर्नुपर्ने कुरा तिर्नुपर्छ, तिन चारले तिरे पनि अरे त, फेरि तिन चारले तिरेपछि उनीहरूको त खुली पनि सक्यो त।
हो।
त्यसो भएपछि के छ भने हो तिर्ने कुरामा सहमति गरेर किस्ताबन्दीमा तिर्छु भन्नु पनि पाइयो, तर म तिर्दिनँ भनेर डिप स्टेट हुनु चाहिँ पाइएन क्या। डिप स्टेट म हुँ, म चाहिँ सत्ता परिवर्तन गरिदिन्छु भन्ने खालकोलाई चाहिँ तह लगाएका छन्, ठिक गरे।
हजुर। अब अर्को कुरा चाहिँ राजदूत फिर्ता बोलाउने निर्णय विरुद्धको कुरा पनि आइरहेको थियो डाक्टर साहब। त्यसमा परेको रिटमा चाहिँ सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ।
अब त्यो के अन्तरिम आदेश जारी भएन नि, सकियो भने कारण देखा सबै त्यही त हो नि। आदेश जाँदा जाँदै जाँदा चाहिँ 2 वर्ष पुग्छ।
सरकारले राम्रो काम गर्यो त डाक्टर साहब, राजदूतहरू फिर्ता बोलाए।
अनि अब सरकारको त अधीनमा हुनु, सरकारले भनेको मान्छु भन्ने जतिलाई सुन्नुहोस्, प्रधानमन्त्रीलाई विश्वास भएको व्यक्तिहरू हामी तपाईँको अनुसार चल्न तयार छौँ भनेको व्यक्ति राखे त, त्यहाँ राखेन। के अरे एकजना एमालेकै हुन्छ उपसभामुख भएको, उहाँलाई राखेको छ, कोरियातिर कता हुन्छ उहाँ होइन। एकजना चित्रलेखा यादव राखेको छ, कपिल श्रेष्ठलाई राखेको छ। यो के हो त भन्दाखेरि जोसँग उनको अभियानलाई साथ दिने मान्छे भए तिनीहरूलाई राखेका छन्। अब होइन मेरो त केपी ओली भनेको मेरो के अरे भगवानै हो भनेर उनले त्यहाँ कर्मचारी बिचमा सुशीला कार्कीलाई चाहिँ वा नेगेटिभ बोल्ने जो छन् तिनीहरूलाई फिर्काएर ल्याएर पनि परिहाल्यो नि। पैसा तिरेर जानेहरूलाई चाहिँ फिर्काएको छ क्या, पैसा दिएर चित्रलेखा पैसा दिएर गएको होइन, त्यो तुम्बा आम्फे पनि पैसा दिएर गएको होइन, कपिल काफ्ले पनि पैसा दिएर, के कपिल श्रेष्ठ पनि पैसा दिएर गएको होइन।
हजुर। हजुर। हजुर।
जो मैले 2 करोड दिएको थिएँ भन्ने अहिले आइरहेछ नि इन्टरभ्यू एउटाले, 3 करोड दिएको थिएँ मैले फल्नालाई, मलाई निकाल्यो भन्ने भन्दैछ नि तिनीहरू चाहिँ के भने त्यो पैसा दिएर जाने ल्याकत नभएकोहरू क्या, त्यहाँ गएर खालि भत्ता खाने, आफ्नो पैसा असुल गर्ने, त्यो जति करोड पैसा तिरेको छ त्यो पैसा असुल गर्नको लागि मात्रै गएको, जसको कारणले देश बदनाम हुन्छ, जसको क्वालिटीको कारणले देश बदनाम हुन्छ त्यसलाई उनले फिर्ता बोलाएका छन्।
हो।
जो योग्य छन् उनलाई उसले राखेका छन्। त्यसो कुरा हो, सिद्धान्त पनि मिल्नु पऱ्यो नि त।
हजुर। अब स्वास्थ्य मन्त्रीले चाहिँ पहिलो निर्णय गर्नुभएको छ डाक्टर साहब, भर्खरै मात्रै उहाँले पदभार ग्रहण गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्माले पदभार ग्रहण गर्दै पहिलो निर्णय के गर्नुभएको छ भने जेनजी आन्दोलनबाट प्रभावितलाई मनोपरामर्श सेवा दिन्छु भन्नुभएको छ। पहिलो कसरी हेर्नु डाक्टर साहब यो बिच उहाँको पहिलो निर्णय?
होइन, मनोपरामर्श त हामीले पहिले पनि तालिमहरू चलाएको गरेको, साइकोलोजी पढ्नेहरूले गर्छन् होइन। त्यो तालिम उसले उतै ऊ एनजिओ
आन्दोलनबाट प्रभावित घाइते लगायत सबै व्यक्तिका लागि मनोपरामर्श सेवा स्थापना गर्ने निर्णय गर्नुभएको छ उहाँले।
त्यही अब स्वास्थ्यमा त्यही हो, अब पहिले उपचार गर्ने गरिहाले होइन, बाँकी रहेको मनोपरामर्श भनेर अब तालिम सालिम गर्ने, यसरी आत्तिनु हुँदैन भन्ने उनीहरू तर्सिरहेको डराइरहेको छ नि त। त्यो डर हटाउनको लागि साइकोलोजी तालिम पनि गर्नुपर्छ। पहिले पहिले माओवादीलाई पनि त्यही गरिन्थ्यो, माओवादीमा लागेकाहरूलाई गाउँमा घुलमिल गराउनको लागि त्यसलाई त्यस्तो तालिमहरू चलाउँथे। त्यही उनले त्यस्तो तालिमहरू कतिमा गएका होलान् ती स्वास्थ्यसँग तालिममा, त्यो अनुभव थियो, त्यही उसले गरे, राम्रै गरे।
हजुर।
तर मैले के चाहन्थेँ भनेदेखि स्वास्थ्य चाहिँ देशमा फ्री भनिदिनु पर्थ्यो क्या, कम्तीमा महिलाको लागि चाहिँ स्वास्थ्य फ्री भनिदिनु पर्थ्यो उपचार गर्न, महिलाको लागि मात्रै पनि, तत्कालको लागि हामी महिलाको लागि गरौँ भनेर महिलाको लागि, अथवा त्यति पनि नभए बालबालिकाको लागि मात्रै 18 वर्षभन्दा मुनिको लागि उपचार गर्न चाहिँ लाग्ने सबै निःशुल्क हुन्छ भने त्यस्तो निर्णय पो गराउनुपर्छ।
हजुर।
अब यो त तालिम गराउने भने एउटा कुनै फेरि एनजिओ नै ल्याउने होला तालिम गराउन, पैसा उतैबाट माग्ने होला, फेरि त्यही बाह्र बाह्र अथवा त्यस्तै एउटा ल्याउने होला, यो काम छैन यस्तो।
डाक्टर साहब, अब देशमा के होला? दुर्गा प्रसाई आन्दोलन गर्ने भन्दैछन् जेनजी, अब विभिन्न पार्टीभित्र जेनजी फोर्स गठन भएको छ। अब यतातिर सरकारमाथि प्रश्न चिन्ह धेरै खडा भइरहेका छन्, चुनाव हुँदैन भनिरहेका छन् कतिले, कतिले सुशीला कार्कीको सरकार चाँडै ढल्छ भनिराखेका छन्, कसैले संसद पुनर्स्थापना फेरि हुन्छ भनेका छन्। अहिले अन्यलताका बिचमा देश छ डाक्टर साहब, देशको अब कार्यदेश कसरी अगाडि जाला, के होला देशमा, के देख्नु भएको छ?
होइन यसो के धेरै मान्छेले धेरै किसिमको माग राखेको आज मात्रै होइन, म 30 वर्ष 40 वर्ष 50 वर्षदेखि त्यो माग राखिरहेको छन्। टोलै पछि माग हुन्छ, चिया पसल पछि कुरा हुन्छ, त्यसो सबै पछि लागेर हुँदैन। मूल चाहिँ को हो त भन्दाखेरि जेनजी र दुर्गा प्रसाईको माग के छ त्यो अध्ययन गर्नुपर्छ र ती मागहरूमध्ये यो सरकारले पुरा गर्न सक्ने माग के हो त्यसमा सरकारले आफै मन्त्री परिषद निर्णय गरेर गर्नुपर्छ। जुन माग राजनीतिक पार्टी र नागरिक समाज राखेर गर्नुपर्ने हुन्छ त्यसको लागि पनि राजनीतिक पार्टी र नागरिक समाज राखेर एउटा राजनीतिक सहमति गरेर पनि यो सरकार जान सक्छ। त्यसैले मैले त्यहाँ माग जति देखेको छु नि त्यो मागहरू तत्कालको लागि राजनीतिक सहमतिबाट गर्न सक्ने मागहरू धेरै छन्। भनेपछि कि वाइ नजाने किन त? सुशीला कार्कीले प्रधान न्यायाधीश भइसकेको व्यक्तिले एउटा राजनीतिक सहमति गर्नलाई एउटा मिनी गोलमा सम्मेलन गरेर उनीहरूको सबै माग त्यहाँ टेबुलेसन गरेर छलफलमा ल्याउनु भयो भने त उहाँलाई हाई हाई गर्न थाल्छ नि मान्छेले, होइन र? आफू मात्रै त्यहाँ सिर्ने हुने सबै राजनीतिक पार्टीहरूले ल्याउने, ल जाउँ यो माग पुरा गर्न भनेपछि त ती सब माग पुरा गरेर राजनीतिक सहमति अनुसार, तपाईँलाई मैले अर्को बताइदिउँ, राजनीतिक सहमति अनुसार त्यो जेनजी ग्रुपले भनेको कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने गएर सहमति गरेर भने त त्यसलाई अहिलेको संसद पुनर्स्थापना त्यसैले अनुमोदन गरिदिने हो भने पनि पैसै खर्च हुँदैन, त्यहीँबाट हुन्छ।
हजुर।
त्यहाँ राजनीतिक सहमति गरिन्छ अनि त्यसलाई संसदबाट अनुमोदन गरिदिने भयो भने सक्यो, अनि त्यसपछि त्यही अनुसार चुनाव हुन्छ। जे पनि गर्न सक्यो क्या, नेक दिमाग मन हुनु पऱ्यो क्या। अब म प्रधानमन्त्री चाहिँ सबैलाई किन पावर दिने भनेर घमण्ड गरेर बसेर पनि भएन। उहाँले जेनजीको माग, केटाकेटीको माग भन्नु नि त्यसलाई हामी केटाकेटी पनि भन्छौँ, तिनीहरूको मागलाई, बच्चाको मागलाई पुरा गर्नलाई गार्जनहरूले कति मिहिनेत गर्छन् घरमा।
चुनाव होला डाक्टर साहब, माओवादी अध्यक्ष प्रचण्ड भन्दैछन् अन्तरिम सरकार काम भन्दा चुनाव गराउन केन्द्रित होस् भन्दै हुनुहुन्छ आज चुनाव।
ठिकै हो त, होइन? त्यो त चुनाव गराउने केन्द्र त भएकै छ त, उसले भन्नै पर्दैन नि, भएकै छन्, वार्ता गरेका छन्। त्यो सूचना निकाले, निर्वाचन आयोगले सूचना निकाले चुनावको लागि गरिसकेको छ त, किन चिन्ता गरेको फेरि त्यसमा? निर्वाचन आयोगले हामीसँग भौतिक पूर्वाधार सबै छ भनिसक्यो है, पहिले जस्तो पनि छैन।
हजुर।
अब यहाँ के अरे खालि एउटा मात्रै मतपेटिका दुईवटा मात्रै हुन्थ्यो, पहिले चारवटा हुन्थ्यो, प्रत्यक्षको समानुपातिक के को हुन्थ्यो, के अरे प्रदेशको र उसको, अब एउटा मात्रै छ।
हो।
अहिले पनि छिटो मतपत्र पनि कम चाहिन्छ, कर्मचारी पनि कम चाहिन्छ, हेर्नुहोस् है। अनि त्यसपछि छिटो छिटो भोट हाल्न पाउँछन्। फेरि कसै ला भने त्यो तपाईँले हेर्नु भने भोट हाल्नलाई पहिले 1 घन्टा आधा घन्टा लाग्थ्यो, अब त 15 मिनट हुने हो नि त, दुईवटा मात्रै हालेपछि होइन।
हजुर।
अब त्यसो भएपछि यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि कर्मचारी धेरै थप्नु पर्दैन, त्यसैले पुरानो बक्सा मतपेटिकाहरू पनि सबै छ। मतपत्र छाप्न कति टाइम लाग्छ र पहिले सुरुमा त पार्टी ठिक हुनु पऱ्यो, पहिले समानुपातिक पनि दिने भनेको छ होइन। अनि समानुपातिक प्रत्यक्षको लागि तपाईँले पार्टी दर्ता गर्ने कहिलेसम्म भनेको छ भने कार्तिक मसान्तसम्म। अनि कार्तिक मसान्तसम्म पार्टी दर्ता गर्न बरु तपाईँले भूमिका राजनीतिक पार्टीहरूले यसले सक्दैन, सुरक्षा भएन भनेर चिच्याउनुभन्दा राजनीतिक पार्टी दर्ता गर्नलाई फकाउनुहोस्, पार्टी तपाईँ एकीकरण भएर एउटा नयाँ पार्टी बनाउनुहोस्, पार्टी त दर्ता गर्नुहोस्।
हजुर।
कार्तिक मसान्तसम्म तपाईँहरू के गर्दै हुनुहुन्छ? राजनीतिक पार्टीहरूलाई छिटो छिटो पार्टी दर्ता गरेर फिल्ड जानुहोस् र मतदाताहरूलाई मतदानमा नाम लेखाउन लाउनुहोस्। कसैको सार्नुपर्ने बसाइँ सरेको यताउता छ भने त्यो गर्नुहोस्। त्यसो गर्नु भने माहौल तयार भइहाल्छ। अहिले त के भन्नु, निर्वाचन आयोग मतदाता नामावली थप्न सक्रिय छ, प्रत्येक दिन उसले हामीले आज यति भयो यति भयो भनिरहेकै छ, भएको छैन, काहीँ विवाद पनि छैन। अब कसैले विरोध गर्ने एउटा केपी ओली बाहेक अरू विरोध गर्ने कोही छैन। अब एक थान केपी ओलीको लागि चुनाव रोकेर रोकिन्छ? एक थान केपी ओलीको लागि चुनाव रोकिदिनु पर्ने?
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।